राजु पाण्डेलाई अविलम्ब निलम्बन फुकुवा गर्नुपर्छ र पुनर्स्थापना गर्नुपर्छ।
रवि लामिछानेको जेल सरुवा गरेर दिल्ली बजार आउने कुराले निकै
रवि लामिछानेले पनि मोलतोल अन्तर्गत यहाँ सरुवा पाएका छन्। मेरो विचारमा मोलतोलको एउटा श्रृङ्खला हुनुपर्छ। यो उनीहरू केही गर्दैछन्, कुनै खिचडी पाक्दै गरेको हुनुपर्छ त्यहाँ। भनेपछि त जनयुद्ध काल फर्क्यो देशमा। अब नेपाललाई लगभग ग्रे नेसनबाट ब्ल्याक नेसनमा पसाउने निर्णय लगभग भइसकेको भन्ने सुनिएको छ।
अमेरिकाले गृहमन्त्रीको सवालमा
यो नैतिक प्रश्न हो, उनले त्यही दिन राजीनामा दिनुपर्थ्यो। अब अहिलेको पिँढीलाई झोलाको प्रसङ्ग नै थाहा छैन। लासको राजनीति भन्छन् नि, झोलाको राजनीति पनि त्यही हो। अब इँटको जवाब पत्थरले भनेर उनले युद्ध घोषणा गरे, वाइसिएलको सम्मेलन भइसक्यो। भनेपछि स्थिति त अस्वाभाविक रूपले अगाडि बढिरहेछ नि त।
स्वर्गीय
यिनीहरूलाई धेरै नै चुनौती थपिएको भन्ने छ। राजावादीहरूको दबाब एकातिर छ, प्रमुख प्रतिपक्षको दबाब अर्कोतिर छ, रवि लामिछानेलाई थुनछेक गरिएको छ। यो विमानस्थलको प्रकरणले नेपाली काङ्ग्रेस एकदमै बदनाम भइरहेछ। गगन थापाहरूमा ठुलो मौनता छाएको छ। केपी ओलीको अराजकता र उद्दण्डता बढेको बढै छ। भनेपछि स्थिति त अस्वाभाविक छ र खिचडी काहीँ न काहीँ पाकिराखेको भन्ने देखिन्छ नि त। भनेपछि त यहाँ त हानमार काटमारको सम्भावना देखिएको छ।
अपिलै गरिसके प्रचण्डले हानमारका लागि।
भइसक्यो। वाइसलको पुनर्गठन भनेको फेरि रक्तपातको कुरा नै हो, होइन? ओली व्यङ्ग्य लायक भयो नि त। उनको आचरणले काहीँ पनि आदर्श देखिँदैन। तस्बिर राख्नुपर्छ भन्यो नि त, देर आयो दुरुस्त आयो भने जस्तो भयो कि भएन? त्यसलाई के भन्ने त? महानगरको प्रमुख बालेन शाह हो कि त्यो गुरागाई भन्ने हो? एकदमै खेदजनक छ। म अविलम्ब यो निलम्बन फुकुवा गरेर राजु पाण्डेलाई आफ्नो अनुकूलले काम गर्न दिनको लागि आह्वान गर्न चाहन्छु। यो एकदम गलत भइरहेछ। राजु पाण्डेको कमान्डमा नगरपालिकाले केही न केही गरेकै हो, यो हामीले यो सच्चाइलाई मान्नै पर्छ। बालेन शाह पनि सुध्रिनुपर्छ, सहकार्य गर्नुपर्छ। एक्लै वीर भएर हुँदैन, आत्मकेन्द्रित भएर हुँदैन। बालेनलाई निर्वाध काम गर्न दिनको लागि म आह्वान गर्न चाहन्छु। स्थानीय तह अहिले शक्तिशाली छ।
बालेन शाह निरीह भएका हुन् डाक्टर साहब पछिल्लो समय।
निर्णय हुनु त स्वाभाविकै छ, किनभने एक्लो मान्छेले के यत्रो नगरपालिका एक यसरी चाहिँ मनपरी गर्न पाइन्छ त? अखिल नेविसङ्घले आफ्नो राज्य व्यवस्था आफ्नो नेतृत्व भएका बेला गर्ने हरकत यही हो। ठुलो परिवर्तन आएको छ नि यहाँ। यी भ्रष्टहरूले मोलतोल गरेर खान नपाएको रोदन काठमाडौँ महानगरपालिकाको कलह हो भन्ने कुरा त नाङ्गै छ नि त। उसलाई निर्लज, उसलाई के हुन्छ र? यहाँ गर्छ, गाँसी गरेर बसिदिन्छ। झोले प्रवृत्ति केपी ओलीले के अर्थले ल्यायो होला? झोलेहरूलाई मात्रै महिमा मण्डन गर्नु भनेको त लज्जास्पद कुरा हो। यो त बालेन शाह भर्सेस राजनीतिक दल भन्ने कुरै होइन। रमेश लेखकको कुरा आयो नि, त्यही हरकत रवि लामिछानेले गरे, जेलमा जानु पर्यो, हाउसै चल्न नदिने भन्ने कुरा भयो। त्योभन्दा गम्भीर हरकत रमेश लेखकले गरे, त्यो यो कर्मचारीले गरेको कुरा राजीनामा दिने कुरा कहाँबाट आउँछ? अहिले रवि लामिछानेमा जति पनि अपराध ठोसिएको छ त्यो जम्मै त जीबी राईको नेतृत्वमा भएको हो नि त, र जीबी राईलाई भगाएको यिनी दलहरूले हो। 28 करोडको चाहिँ एउटा भ्याउसो भिलाएर जेलका जेल घुमाएर हिँडेर प्रतिशोध भनेको त पक्कै देखियो नि त। तर घाँटी किचेको, ओछ्यानमा मारेको, रगतको आल देखेको, बाथरुममा लगेर टुक्रा टुक्रा पारेर फालेको सबै कुरा त रेकर्डले बतायो, तर खोइ त त्यसको फिजिकल प्रेजेन्स चाहिँ त्यो चाहिँ छैन, त्यसो नै हुँदैन भन्ने मान्यतामा यो त जङ्गली सोचाइ हो। अब रासोपा भनेको आदि पनि रवि हो, अन्त्य पनि रवि हो। रासोपाले त्यसरी बुझ्यो। शेरबहादुरको छोराको त यो दुबईमा र अस्ट्रेलियामा जग्गा र एपार्टमेन्टको कारोबार नै छ भन्ने सुनिन्छ। अर्को सङ्क्रमणको सम्भावना देखा परेको छ। यस्तोमा यी ल्याङ्ग्राको एउटाको भिसा आयो, एउटाको भिसा आएन भने के फरक पर्छ र? अहिले हामीले यहाँ जे भोग गरिराखेका छौँ त्यो हेर्दाखेरि चाहिँ हाम्रो जीवन व्यर्थ गयो जस्तो लाग्छ। अर्काको बिचौलिया भएर त्यही बिचौलिया काम गर्दा तारिणी दत्त चटोरको राजनीतिक भविष्य बर्बाद भयो नि त। यो कन्टिन्यू भयो भने लेखकको पनि बर्बाद हुन्छ। विवाद आउने बित्तिकै यो दलमाथि प्रश्न उठ्छ। झोला भन्ने बित्तिकै एउटा कुरूप र विकृत एउटा प्रवृत्ति भन्ने चाहिँ मानक नै स्थापित भएको छ समाजमा।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत।
ल धन्यवाद।
डाक्टर साहब, फेरि महानगर एउटा प्रतिशोध र पूर्वाग्रहको कोपमा पर्यो। महानगरका प्रशासकीय प्रमुख सरोज गुरागाईको कोपमा काउन्टरमा चाहिँ राजु पाण्डे र बालेन शाह परे। उनले त्यहाँ जाने बित्तिकै यस्तो खालको डन्डा सुरु गरे भन्ने कुरा आयो। अहिले राजु पाण्डेको कारबाहीको कुरा चाहिँ खुब चर्चामा छ। महानगरमा कर्मचारी वृत्तमा र नेतृत्व तहमा अब प्रतिशोध गरागरको स्थिति सुरु भएको हो।
अब यसमा दुई तिनवटा कुरा म भन्न चाहन्छु। पहिलो कुरा चाहिँ महानगरको प्रमुख बालेन शाह हो कि त्यो गुरागाई भन्ने हो? राजनीति ठुलो हो कि कर्मचारी ठुलो हो? यो कुरा प्रष्ट हुनु पर्यो। त्यसपछि बालेन शाहको जुन एकाङ्गी स्वभाव हो, एक्लै वीर मैले गरे जे पनि हुन्छ, I am the state भन्ने लुई चौधौँको जो कन्सेप्ट थियो त्यसको बाई प्रोडक्ट हो यो। तेस्रो कुरा चाहिँ यो बालेन शाहको त्यो सबै हरकतलाई मध्यनजर गरेर बालेन शाहका भक्तहरू गौरवी गाउँथे, लहेर स्थानीय तह भनेको कति शक्तिशाली रहेछ त्यो कुरा यसलाई बालेन शाहले कसरी पुष्टि गरे यो भन्थे हैन। उनीहरूले पनि आफूलाई आत्मसमीक्षा गरून्। चौथो कुरा चाहिँ जसरी एउटा हैसियतका साथ बालेन शाहको नेतृत्वमा राजु पाण्डेले यो बिग्रिएको काठमाडौँ महानगरपालिकालाई अलिकति भए पनि कमान्डमा ल्याउने र यसको अनुहार सेप साइजलाई अलिकति व्यवस्थित गर्ने जुन एउटा अभियान चालेका थिए, त्यो अभियान का सारथीमाथि यस खालको हरकत एकदमै खेदजनक छ। म अविलम्ब यो निलम्बन फुकुवा गरेर राजु पाण्डेलाई आफ्नो अनुकूलले काम गर्न दिनको लागि आह्वान गर्न चाहन्छु। त्योभन्दा पहिला बालेन शाह, उनका भक्तहरू, उनको गुणगान गाउने भक्तजनहरूलाई पनि आत्मालोचना सहित आत्मसमीक्षा गर्न पनि अपिल गर्न चाहन्छु। यो एकदम गलत भइरहेछ, किनभने हामीलाई मन परे पनि नपरे पनि राजु पाण्डेको कमान्डमा नगरपालिकाले केही न केही गरेकै हो। यो हामीले यो सच्चाइलाई मान्नै पर्छ। सफाइ भएकै हो। यो सार्वजनिक जग्गा मिच्ने फटाहरू, दलालहरू हामी देखिरहेछौँ त। काठमाडौँ उपत्यकाको निर्माणको संरचनागत अवस्था त देखिरहेछौँ। सबैले सडकमा पिलर गाडेको छ, सबैले घरको फोहोरको निकास सडक बनाएको छ, जो कोही छतबाट फोहोर भूमिमा फाल्छ, यस्तालाई त दण्ड गर्नु र रेगुलेट गर्नु जरुरी थियो नि। यो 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 नगर्ने भनेको त हामी असभ्य जीवनमा बाँच्न तयार छौँ भन्ने कुरा हो र 21औँ शताब्दीको मान्छे असभ्यतामा न त बाँच्न चाहन्छ न त बाँच्नु उपयुक्त हुन्छ। तर बालेन शाहमाथि पनि यस प्रकारले सङ्कुचन ल्याउने घृष्टता हुनु भनेको हामी अझै पनि बर्बर र जङ्गली अवस्थामा रहिरहन चाहन्छौँ भन्ने एउटा सङ्केत हो। यो मैले देख्दा हामीलाई स्वीकार्य हुनु हुँदैन, यो सही छैन। अघि पनि भने अविलम्ब राजु पाण्डेलाई पुनर्स्थापित गर्नुपर्छ, बालेन शाहलाई काम गर्ने वातावरण बनाउनुपर्छ, बालेन शाह पनि सुध्रिनुपर्छ, सहकार्य गर्नुपर्छ। एक्लै वीर भएर हुँदैन, आत्मकेन्द्रित भएर हुँदैन। दारी पालेर तौलिया बेरेर चाहिँ स्वाइनसँग फोटो खिचेर ठाउँ ठाउँ हिँडेर छोरीको तस्बिर लिएर मान्छे हकारेर सिंहदरबार जलाइदिन्छु भनेर चाहिँ फेरि हुँदैन। यो अराजनीतिक संस्कार हो। उनी अराजनीतिक हुन् भन्ने कुरा त प्रष्टै छ। अराजनीतिक हुँदा हुँदै पनि जसरी केही कुछ गर्न खोजेको देखिन्थ्यो त्यसलाई हामी इग्नोर गर्न सक्दैनथ्यौँ। त्यही कुरालाई अगाडि बढाउनको लागि बालेनलाई निर्वाध काम गर्न दिनको लागि म आह्वान गर्न चाहन्छु। बालेन शाह आफ्नो पार्टीको नहुनु, बालेन शाह राजनीतिक हिसाबले परिचालित नहुनु यिनीहरूलाई असह्य भएर गएको छ, यो स्वीकार्य छैन। उनीहरूले नै बनाएको स्थानीय तह सम्बन्धी जो नियमावली, नियम कानुनहरू छन् त्यो अनुसार स्थानीय तह अहिले शक्तिशाली छ र त्यो शक्तिशाली स्थानीय तहलाई चाहिँ निर्बाध रूपमा काम गर्न दिनुपर्छ। अब अहिले ती गुरागाई भन्ने भ्रष्ट कर्मचारीले जसरी चाहिँ यो त्यहाँका स्थानीय तहका राजनीतिक नेता कार्यकर्ताको उनीहरूले जसरी चाहिँ लुट्न पाएनन्, काठमाडौँ महानगरपालिकालाई भ्रष्टाचार गर्न पाएनन्, बजेट खेलाउन पाएनन्, त्यसको यो कोपमा परेको हो नि त। यो
अब पछिल्लो समय आफ्ना कर्मचारीहरूको रक्षा गर्न र आफ्नो दैनिक कार्य सम्पादन गर्ने कुरामा बालेन शाह निरीह भएका हुन् डाक्टर साहब पछिल्लो समय?
निरीह हुनु त स्वाभाविकै छ, किनभने एक्लो मान्छेले के यत्रो नगरपालिका एक यहाँ मात्रै होइन नि, यहाँ बालेन शाह मात्रै हो र ऊ टियुमा भिसी निकाले, त्यहाँ विद्युत विभागमा महाप्रबन्ध एमडी निकाले, गभर्नरको हालत त्यस्तो भइरहेछ, काहीँ केही नै गर्न सकिँदैन नि त अहिले त। तर यो के लोकतन्त्रको अनुकूल छ त? यसरी चाहिँ मनपरी गर्न पाइन्छ त? यो हो नि त प्रश्न। कसैले केही, जस्तो मैले भन्छु नि, मै भिसी गरेर टियुमा गएँ, म एउटा पिउन पनि नियुक्त गर्न सक्दिनँ। देखिहाल्यौँ अस्ति नै कसरी आएर तोडफोड गरे त्यहाँ। त्यो सबै अखिल नेमीसँगले गरिरहेछ। अखिल नेमीसँगले आफ्नो राज्य व्यवस्था, आफ्नो नेतृत्व भएका बेला गर्ने हरकत यही हो। तर त्यो लुटको अखटा हो, खुल्लम खुल्ला लुटाए हुन्छ त्यहाँ। त्यसलाई नाइनास्ती गर्ने बित्तिकै कालो मोसो लगाइदिइहाल्छन्, लखेटिहाल्छन्, तोडफोड गरिहाल्छन्, ढुङ्गामुढा गरिहाल्छन्, केही नै गर्नै सकिँदैन। फलस्वरूप सबै संरचनाहरू ओह्रालो लागेर गएको स्थिति छ।
त्यसमा नगरपालिकाले यसका बिचबाट पनि बालेन शाहको नेतृत्वमा अलिकति केही कुरा भइरहेको थियो। उनको स्वभाव एकाङ्गी थियो, उनमा राजनीतिक एउटा संस्कार हाबी थियो। अब यावत कुराहरू थिए जो अघि पनि हामीले उल्लेख गऱ्यौँ, त्यो उनको स्वभावजन्य कुरा भयो। हुँदा हुँदै पनि काठमाडौँ उपत्यका झिलिमिली भएको थियो, हरियाली बढिराखेको थियो, सरसफाइ समयमा हुन्थ्यो, सबैले समयमा काम गर्थे, केही त भएको थियो नि त। हेरिरहेको छौँ हामी पद्मकन्याको वाल कसरी उनले चाहिँ डेन्टिङ पेन्टिङ गरिदिए, त्यसपछि यो कन्या स्कुलको उकालो कसरी व्यवस्थित भयो, तल उतापट्टि विजय मेमोरियल कसरी व्यवस्थित भइराखेको छ, तल चाहिँ पद्मोदय स्कुल अहिले नै गएर हेर्न जाउँ न हामी, ठुलो परिवर्तन आएको छ नि यहाँ। यी साना काम हुन् तर ठुलो जस्तो हामी यही विचार गरौँ न। हामी यहाँबाट त्रिपुरेश्वरबाट थापाथलीबाट अगाडि बढौँ, पुल पारीको अनुहार र पुल वारीको अनुहारमा जमिन आसमानको फरक छ कि छैन? फरक पर्दो रहेछ त, एउटा व्यक्तिले नै फरक पार्दो रहेछ नि त। हरियाली व्याप्त छ पारी, सफाइ अब्बल दर्जाको छ। अझ अगाडि बढ्यो त्यो पुलचोक, बीच पुलचोकको सानेपा साइडतिर गयो भने त युरोप जस्तो फिल हुन्छ हामीलाई, भएको छ नि त। यो संस्कारलाई त हामीले प्रवर्धन पो गर्नुपर्छ त। यी भ्रष्टहरूले मोलतोल गरेर खान नपाएको रोदन काठमाडौँ महानगरपालिकाको कलह हो भन्ने कुरा त नाङ्गै छ नि त। हामीले बालेन शाहहरूले गरिराखेको कामलाई सफल बनाउने कि उनीहरूको अपराधलाई चाहिँ सफल बनाउने भन्ने कुरा हो नि त। यो त बालेन शाह भर्सेस राजनीतिक दल भन्ने कुरै होइन। एउटा राम्रो सकारात्मक प्रवृत्ति र एउटा नराम्रो नकारात्मक प्रवृत्तिका बिचको द्वन्द्व हो यो। यो द्वन्द्वमा कहाँ उभ्याउने आफैलाई भन्ने कुरा हो। बालेन शाहको शैली मन पर्दैन, मलाई पनि मन पर्दैन, हर्क साम्पाङको पनि मन पर्दैन। मैले हिजो पनि भने नरेन्द्र मोदीको अनुहारै मन पर्दैन मलाई। तर भारत त चौथो ठुलो अर्थतन्त्र भइगयो त हेर्दा हेर्दै। मलाई मोदी मन पर्नु नपर्नु मेरो व्यक्तिगत कुरा हो, तर भारत त एउटा शक्ति राष्ट्रको रूपमा उदाइराखेको छ। अब यही कुरा चाहिँ बालेन शाह मलाई मन पर्दैन, हर्क साम्पाङ मलाई मन पर्दैन, अनि उनीहरूले गरेको काम पनि मन पर्दैन भने त्यो त डेमोक्रेसीको संस्कारै भएन नि। डेमोक्रेसीमा त आफूलाई मन नपरे पनि राम्रो भएको छ भने राम्रो भएको छ भन्नुपर्छ, त्यो नै डेमोक्रेसी हो। यहाँ चाहिँ गुणगान गाउनेलाई मात्रै डेमोक्रेसी, तिनीहरू मात्रै डेमोक्रेट भन्ने। जस्तो त्यही रमेश लेखकको कुरा आयो नि, त्यही हरकत रवि लामिछानेले गरे, जेलमा जानु पर्यो, हाउसै चल्न नदिने भन्ने कुरा भयो। त्योभन्दा गम्भीर हरकत रमेश लेखकले गरे, त्यो यो कर्मचारीले गरेको कुरा राजीनामा दिने कुरा कहाँबाट आउँछ? अनि हिजो पनि त गरेको थियो भने कि जीवी राईले गरेको थियो, कर भन्ने आदेश दिने जीवी राई त्यो ऊ बेपत्ता छ। अहिले रवि लामिछानेमा जति पनि अपराध ठोसिएको छ त्यो जम्मै त जीवी राईको नेतृत्वमा भएको हो नि त। र जीवी राईलाई भगाएको यिनै दलहरूले हो। 87 अरब दलमाथि छँदैछ, अहिले नै छँदैछ। त्यो बिचरा एउटा गरिब बाहुनचरीलाई 28 करोडको चाहिँ एउटा भ्याउसो भिलाएर जेलका जेल घुमाएर हिँडेर प्रतिशोध भनेको त पक्कै देखियो नि त। तर आफैमा रवि लामिछाने पनि त सही मान्छे होइनन्, गलत मान्छे हुँदा हुँदै पनि जस्तो सभ्य मुलुकमा कस्तो हुँदो रहेछ भनेदेखि अपराधीलाई पनि कानुनी सहायता दिने कोषै हुँदो रहेछ क्या राज्यको। जस्तो हामीले चाहिँ यो गोर्खा सैनिकमा भएको विभेदलाई लिएर चाहिँ ब्रिटिस कोर्टमा मुद्दा लड्यौँ, त्यो मुद्दा लड्दाखेरिको कानुनी परामर्शको सम्पूर्ण खर्च बेलायत सरकारले नै बेहोर्यो। त्यस्तो उसैको विरुद्ध लड्न उही खर्च दिँदो रहेछ। डेमोक्रेसी भनेको त यो हो नि त, बेकार हो नि। झगडियालाई झगडा खर्च दिने भनेको बेकारको कुरा होइन। तर उनीहरूको मान्यता चाहिँ के रहेछ भने अभियुक्तले पनि आफूलाई उपचार गर्न पाउँछ, आफूलाई लागेको अभियोगमा प्रष्टीकरण दिन्छ, कानुनी सहायता लिन पाउँछ भन्ने मान्यता चाहिँ उनीहरू। जस्तो हाम्रो यही भर्जिनियामा जुन एउटा नेपाली छोरी मार्यो नि एउटा त्यो भट्ट भन्ने अपराधीले, त्यो अपराधी अहिले पनि फैसला भइरहेको छैन। किनभने त्यहाँ चाहिँ जसलाई मारेको भनिएको हो त्यसको फिजिकल प्रेजेन्स हुनुपर्छ अरे क्या। त्यसको मारेको हो भने खोइ त कसलाई मारेको हो त्यो त्यहाँ हुनुपर्छ अरे क्या। त्यहाँ त्यो फेला परेको छैन अरे अहिलेसम्म, मुद्दा चलिरहेछ। मारेको, यसरी रगतको आल भएको, ओछ्यानमा मारेको, घाँटी किचेर मारेको जम्मै भन्छन् अरे। अब भनेपछि त मारेको रहेछ नि त, घाँटी किचेको, ओछ्यानमा मारेको, रगतको आल देखेको, बाथरुममा लगेर टुक्रा टुक्रा पारेर फालेको सबै कुरा त रेकर्डले बतायो। तर खोइ त त्यसको फिजिकल प्रेजेन्स चाहिँ त्यो चाहिँ छैन, त्यसो भने हुँदैन।
यस्तो हुँदो त्यही आडमा त्यो केटाले त्यति व्यवस्थापन गरेको रहेछ। भनेपछि कानुनी राज भनेको त यस्तो हो नि त। तर यहाँ चाहिँ कानुनी राजको अवधारणालाई पनि मानिएन। बालेन शाह हाम्रो पार्टीको होइन, त्यसकारण जसरी नै यसलाई चाहिँ डाँडा कटाउनुपर्छ, अन्यथा हुँदैन भन्ने मान्यतामा यो त जङ्गली सोचाइ हो, त्यो मैले देख्दा उपयुक्त छैन। उनले चाहिँ जस्तो प्रकारको एउटा हैसियतबाट र जे परियोजनाहरू लिएर आइराखेका थिए त्यहाँ एक प्रकारले निषेध गर्नु भनेको त्यो प्रक्रियालाई अवरुद्ध गर्ने कुरा हो, अस्थिरता बढाउने कुरा हो। मैले देख्दा यो चाहिँ उपयुक्त होइन, यो कुराको सराहना चाहिँ गर्न सकिँदैन। राजु पाण्डेलाई अविलम्ब निलम्बन फुकुवा गर्नुपर्छ र पुनर्स्थापना गर्नुपर्छ, उनीहरूको टिमलाई चाहिँ काम गर्न दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग रवि लामिछानेको पनि छ। अहिले रवि लामिछानेको जेल सरुवा गरेर दिल्ली बजार आउने कुराले निकै चर्चा पाइराखेको छ। के रवि लामिछाने अब लामो समय मेरो जेल बसाइ हुन्छ भन्ने कुरामा निश्चिन्त ढुक्क भएर उनी जेल सरुवा गरेर यहाँ आउन खोजेका हुन्, या उनको मुद्दाको अवस्था के हो, उनको मनोविज्ञान काठमाडौँ सरुवा माग्नुको कारण यसलाई कसरी लिनुहुन्छ?
अब त्यहाँ चाहिँ अत्यन्त प्रतिकूल बसाइ छ अरे भनेर मैले सुनेको छु, किनभने त्यो अत्यन्त गर्मिलो 42 डिग्रीको अहिले टेम्परेचर छ त्यहाँ, र उनलाई चाहिँ एक प्रकार अपराधीहरूको छिमेकी बनाएर राखिएको छ अरे त्यहाँ। मनोगत रूपले पनि सन्त्रस्त अवस्था उनको छ अरे भन्ने सुनेको छु मैले। अब त्योबाट बच्नको लागि रवि लामिछानेले यहाँ आउन चाहेका हुन् कि सरकारले आफ्नो स्वविवेकले यहाँ ल्याउन चाहेको, त्यो कुरा प्रश्न छैन। तीमध्ये कुनै पनि कारणले यहाँ ल्याइएको हो भने हामीलाई केही पनि भन्नु छैन। बरु मलाई भन्नु के छ भने जसरी शिक्षण संस्थाहरू सहरको मुख्य भागमा चाहिँ केन्द्रित छन्, ठुल्ठुला एपार्टमेन्टहरू सहरको मुख्य भागमा चाहिँ केन्द्रित छन्, चारखाल अड्डा पनि जसरी चाहिँ यस्ता खालका अभियुक्तहरूलाई बनाउने बन्दीगृहको रूपमा प्रयोग गरिएको छ, यो जम्मै संरचना चाहिँ मैले देख्दाखेरि सहरबाट अलिकति पर लानुपर्छ भन्ने मेरो बरु यो सन्दर्भमा राय छ। अब रवि लामिछानेको हकमा के भएको त्यसमा चाहिँ विस्तृत जानकारी थाहा भएपछि मात्रै केही भन्न सकिन्छ, अहिले भन्न सकिँदैन।
तर यो उनको के हो मनोविज्ञान, अब म लामै समय थुनिनु पर्ने स्थिति छ, थुनिनु पर्ने हुन्छ भन्ने खालको बुझाइ हो उनको यो सरुवाका पछाडिको कारण, त्यो हुनसक्छ।
त्यसको पनि अन्तर्य थाहा छैन बा अब मूलतोलको लागि हो कि, किनभने अब यिनीहरूलाई धेरै नै चुनौती थपिएको भन्ने छ। राजावादीहरूको दबाब एकातिर छ, प्रमुख प्रतिपक्षको दबाब अर्कोतिर छ, रवि लामिछानेलाई थुनछेक गरिएको छ, यो विमानस्थलको प्रकरणले नेपाली काङ्ग्रेस एकदमै बदनाम भइरहेछ, गगन थापाहरूमा ठुलो मौनता छाएको छ, केपी ओलीको अराजकता र उद्दण्डता बढेको बढै छ। भनेपछि स्थिति त अस्वाभाविक छ र खिचडी काहीँ न काहीँ पाकिराखेको भन्ने देखिन्छ नि त। अब त्यो मध्ये के कुरा हो त्यो कुरा बाहिर नआइकन त भन्न सकिँदैन। मेरो विचारमा रवि लामिछानेले पनि मोलतोल अन्तर्गत यहाँ सरुवा पाएका छन्। मेरो विचारमा मोलतोलको एउटा श्रृङ्खला हुनुपर्छ। यो उनीहरू केही गर्दैछन्, कुनै खिचडी पाक्दै गरेको हुनुपर्छ त्यहाँ, किनभने उहाँ चाहिँ हाउस चल्न दिन्नौ भन्ने कुरा छ, बल्ल बल्ल हाउस चल्न दिएको आज भन्ने अपुष्ट खबर आइराखेको छ। अब त्यसमा निर्णायक शक्ति रासोपाकै छ, जम्मैलाई थाहा छ। प्रचण्डले दुराशयपूर्ण तरिकाले भन्नु पऱ्यो त्यही रासोपासँग चाहिँ गठबन्धन गरेका छन्। अब इँटको जवाब पत्थरले भनेर उनले युद्ध घोषणा गरे, वाइसिएलको सम्मेलन भइसक्यो
सम्मेलन पनि भइसक्यो, लाठेमुङ्री गरेर श्रद्धाञ्जली व्यक्त गरेका ठाउँमा समेत उनीहरू पुगिसके। वाइसिएल
भनेपछि स्थिति त अस्वाभाविक रूपले अगाडि बढिरहेछ नि त।
स्वर्गीय राजा वीरेन्द्रका वंश परिवारको वंश विनाश भएको दुःखद घटनामा श्रद्धाञ्जली व्यक्त गर्न दीप प्रज्वलन गर्न गएका राजपरिवारका सदस्यमाथि पनि ढुङ्गामुढा गरे उनीहरूले।
भनेपछि त यहाँ त हानमार काटमारको सम्भावना देखिएको छ।
अपिलै गरिसके प्रचण्डले हानमारका लागि,
भइसक्यो। वाइसलको पुनर्गठन भनेको फेरि रक्तपातको कुरा नै हो होइन, र चाहिँ कुटपिट हुल उजतका कुराहरू हुन्, त्यतातिर गइरहेछ नि त चिज।
होइन गोली हान्छौँ घरबाट निकालेर घर घरमा छिरेर गोली हान्छौँ भनिसके।
भनेपछि त जनयुद्ध काल फर्क्यो देशमा। अब काङ्ग्रेसी र एमाले भाइहरू यसलाई कसरी सम्बोधन गर्दा छन् हामी पनि हेरौँला नि त भविष्यमा। उनीहरूकै हरकतले गर्दा न यो चाहिँ स्थिति गलत दिशातर्फ बढेको बढै हो। यद्यपि आजको परिवेश ल्याउनमा उल्लेखनीय भूमिका प्रचण्डको आफ्नै छ, किनभने शेरबहादुर जस्तो सुधो नेता जसको एउटी स्वास्नीलाई मन्त्री बनाइदिए इनफ भइहाल्छ, त्यस्तो नेतालाई धोका दिएर जसरी प्रचण्डले चाहिँ खेलोमेलो गरे, त्यसपछि नेपालको राजनीति बिग्रेको, उनीहरूलाई नेपालको राजनीति बिगार्नमा निर्णायक हात पछिल्लो कालमा प्रचण्डकै छ। हुँदाहुँदै पनि एमाले काङ्ग्रेसको उद्दण्डता पनि त कम छैन। विमानस्थलको अपराध एउटा नाङ्गो रूपमा सार्वजनिक भएको छ। अब हामीले सुनेअनुसार अब नेपाललाई लगभग ग्रे नेसनबाट ब्ल्याक नेसनमा पसाउने निर्णय लगभग भइसकेको भन्ने सुनिएको छ, यो सुनिएको छ।
अमेरिकाले चेतावनी दिइसक्यो, यो भिजिट भिसा प्रकरणको उचित छानबिन र कारवाही भएन भने यी सबैको गृहमन्त्री, पूर्व गृहमन्त्री र वर्तमान गृहमन्त्रीहरूको भिसा नदिने, अमेरिका प्रवेशमा रोक लाउने भनिसके अमेरिकी अधिकारी।
होइन, यी फटाको भिसा प्रवेशमा रोक नरोकले के हुन्छ? मुख्य कुरा ब्ल्याकमा पऱ्यो भने त सिङ्गो नेपाल ब्ल्याक लिस्टेड हुने हो नि त, त्यहाँ पो समस्या।
त्यो ब्ल्याक लिस्टमा जाने नै लक्षण हो नि त।
सबैभन्दा यी फटालाई त के छ र, पैसा छँदैछ।
ब्ल्याक लिस्टको सुरुवात अमेरिकाले गर्ने भन्ने चेतावनी दिइसक्यो।
यिनीहरू त काशीबाटै हुर्केका हुन्, ती काशीमा गएर चाहिँ पैसा छँदैछ, काशीमा गएर चाहिँ बन्दोबस्त गर्छन्, सिङ्गापुरमा फ्ल्याट छँदैछ। अझ शेरबहादुरको छोराको त यो दुबईमा र अस्ट्रेलियामा जग्गा र एपार्टमेन्टको कारोबार नै छ भन्ने सुनिन्छ। यिनीहरूलाई के फरक पर्छ? के फरक पर्दैन। फरक त हामीलाई पर्छ नि त। अहिले कतिले भिसाको लागि फी तिरिसकेका छन्, अहिले चाहिँ फीको प्रक्रिया रोक्नु भन्थ्यो, पैसा तिरिसकेका छन् उहाँ, पैसा लिइसक्यो फेरि उता। अब उहाँ चाहिँ मलाई बिहान उताबाट अमेरिकाबाट एउटा फोन आइरहेको थियो, अब आज कि भोलि आधी पढाइ भइरहेछ छोराछोरीको, के गर्ने भन्ने आतङ्क भइरहेछ अरे त्यहाँ। अब हार्वर्डमै उसले हानिदियो भनेदेखि यहाँबाट गएका 100 जना विद्यार्थी उसको लागि के विषय भयो र? त्यो विषय नै भएन भनेपछि त विश्वमा एउटा अस्वाभाविक स्थिति, एउटा अर्को सङ्क्रमणको सम्भावना देखा परेको छ। यस्तोमा मुलुकलाई नै चुस्त दुरुस्त व्यवस्थित कानुनी राज्यको अनुकूल, लोकतन्त्रको गरिमा र मर्म अनुकूल, तापो अनुकूलतातर्फ पो प्रशासन गर्नुपर्ने, शासनको एउटा शासकीय बन्दोबस्त त्यस्तो खालको हुनुपर्नेमा यो जथाभावी अराजकतापूर्ण क्या, जसले जे गरे पनि हुन्छ भन्ने खालको जुन शासकीय शैली अहिले यहाँ देशमा देखा पर्यो, यसले त हाम्रो एउटा अनिश्चित भविष्य देखायो। अब यो अनिश्चित भविष्यको कोपमा परियो भने त्यसलाई हामीले स्वयंलाई कसरी सम्हाल्ने होला, यो पो चुनौती हो त। यी ल्याङ्ग्राको एउटाको भिसा आयो, एउटाको भिसा आएन भने के फरक पर्छ र? केही पनि फरक पर्दैन। यिनीहरू त निर्लज्ज छन्। ऊ लोग्ने स्वानी नै भिसा लिएर तयार परेर बसाएर छ त्यहाँको भ्रष्ट, उसलाई निर्लज्ज, उसलाई के हुन्छ र? यहाँ गर्छ, काशी गएर बसिदिन्छ, पैसा कुरुस त छँदैछ, छोराछोरी अमेरिकामा पढिराखेका छन्, मतलबै भएन। मतलब त हामीलाई भयो नि त, हामी के गर्ने? त्यस कारणले जसरी एउटा सङ्क्रमण कालमा उनीहरूले देशलाई अराजक र टुरो जस्तो छोडिदिए, यो आपत्तिजनक छ।
अब यसमा नेता कार्यकर्ताहरूले सोच्नुपर्छ, विशेष गरी पार्टी पङ्क्ति, कार्यकर्ता पङ्क्तिले नेतृत्वको यो हरकतबारे समयमा सोच्नुपर्छ भन्ने तपाईँको पहिलेदेखिको खबरदारी हो। तर अब यसैलाई व्यङ्ग्य गरेर यो प्रवृत्तिमाथि बोल्न नसक्ने, नेतृत्वको दास बन्ने प्रवृत्तिलाई तपाईँले कमैया भन्नुभयो र त्यसको मुक्ति आजको आवश्यकता हो भन्ने तपाईँको दृष्टिकोण पनि थियो। तर त्यसैलाई चुनौती दिएर त्यो झोले प्रवृत्तिलाई सैद्धान्तिकरण गर्यो एमाले। म झोले हुँ भनेर प्रधानमन्त्रीले नै घोषणा गरेपछि अहिले एमालेको पङ्क्तिमा झोले हुँ अभियान सुरु भइरहेछ। पोस्टर बनाउने र सामाजिक सञ्जालमा राख्ने यस्ता खालका गतिविधि एमाले गरिराखेको छ। झोले एउटा व्यङ्ग्य हो, कुरीति, कुप्रथा, अहिलेको कुप्रवृत्ति विरुद्धको, तर त्यसलाई सैद्धान्तिकरण गरेर ओलीले दिन खोजेको सन्देश के हो? एमाले र ओली कुन बाटोमा छन् डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ? यो झोले आतङ्कलाई कसरी लिनुहुन्छ?
अब यो पनि ओलीले आफ्नो तर्फबाट झोलेलाई एउटा बिम्ब बनाए, अब ती गोकुल बास्कोटाले त त्यसलाई अस्वीकार गरे भन्ने कुरा आयो नि त। भनेपछि चर्को गुटबन्दी त्यहाँभित्र भन्ने कुरा सुन्दै थियौँ हामी। अब एउटा ठाडो चुनौती जस्तो देखियो नि त यो। जसो गर्दा पनि जे भने पनि विषय त राजनीतिमै आएर केन्द्रित हुन्छ। जहाँसम्म झोले भन्ने शब्दावलीको प्रयोगको कुरा छ, योभन्दा पहिला नरेन्द्र मोदीले चाहिँ के मै चौकीदार हुँ भन्ने एउटा बनाएका थिए अरे नि त त्यहाँ एउटा बिम्ब, त्यसको कपी यिनले गरेको भन्ने छ क्या।
तर त्यो कपी गरे पनि म झोले हुँ भन्ने कुराको अर्थ त नराम्रो लाग्ने भयो नि त, शब्दकोशमा पनि नराम्रो लाग्ने भयो। विदेशीहरूले पनि यसलाई अनुवाद गरेर हेर्दाखेरि अहिले हाँसिरहेछन् अरे ओलीको यो झोले हुँको अर्थ, झोलेको अर्थ खोजेर विदेशी पनि हाँसिराखेका छन् अरे यो के गरेको भनेर भन्ने चर्चा छ। यसलाई अब शाब्दिक अर्थ के लाग्छ भन्ने कुरा शब्दकोशलाई ख्याल नगरिकन, यसको अङ्ग्रेजी वर्डमा यसको अर्थ के लाग्छ भन्ने कुरा नबुझिकन किन यस्तो गरेको होला प्रधानमन्त्रीले पनि भन्छन् मान्छेहरू। तपाईँ के भन्नुहुन्छ डाक्टर साहब?
अब यो त
अब झोलेको नेपाली शब्दकोशको अर्थ त निकै गम्भीर खालको छ नि त।
अब त्यसरी हेर्ने हो भने त अलिक गम्भीर तरिकाले यसको चाहिँ सोधखोज गर्ने हो भने त यसको नकारात्मक पक्ष मात्रै यसको रहस्य होइन। भूमिगत कालमा के थियो भने सबै जस्तो भूमिगत नेता कार्यकर्ताहरूले एउटा झोला बोकेका हुन्थे, त्यो हामीले पनि देखेको कुरा हो। गर्दा गर्दै पछि त्यो चाहिँ एउटा आदत जस्तो विकसित भयो, झोलामा केही नहुने तैपनि झोला बोक्ने यस्तो भयो। अन्तत गएर कालान्तरमा गएर तिनीहरूलाई नै झोले भनिएको। वास्तवमा त्यो झोला बोक्ने मान्छेहरू महान थिए, त्यो झोलाभित्र पनि महान वस्तु हुन्थ्यो। पछिल्लो कालमा त्यो आधारमा अघि बढेकाहरू चाहिँ बेइमान निस्किसकेपछि झोला बदनाम भएको मात्रै हो।
झोला बदनाम भएको। अब यो चाहिँ ओलीले समृद्धि विकास आदर्श पनि के को झोला भने पनि यो काण्डै काण्डको झोला हो ओलीको। ओली चाहिँ झोले हुँ भनेर जे भन्दैछन् यो काण्डै काण्डको झोला भिरेर ओलीले उदण्डता देखाए भन्ने आलोचना बढी भयो क्या सामाजिक सञ्जालमा। यो म झोले हुँ भन्ने कुराले उनले जुन चिरफार गर्न खोजे विषयको, त्यसको उल्टो ब्याकफायर भएको देखियो सामाजिक सञ्जालमा हेर्दा। तपाईँ के देख्नुहुन्छ, यो एमालेलाई ब्याकफायर भयो कि ओलीले यसलाई सकारात्मक रूपमै प्रचार गर्न सके, कुन रूपमा लिनुहुन्छ डाक्टर साहब?
यो कस्तो छ भने अहिलेको पिँढी भन्छन् नि, अब अहिलेको पिँढीलाई झोलाको प्रसङ्ग नै थाहा छैन। म त पुरानो पिँढी भएको हुनाले र झोला सम्बद्ध भएको हुनाले मलाई थाहा छ यसको गरिमा। बदनाम गरे नि त। जस्तो विद्या भण्डारीले चाहिँ सेतो साडी लगाएर रुन्चे अनुहार लगाएर चुनाव जितिन् भन्ने कुरा भयो नि त, होइन? आफैमा एकल महिलाको नियति संवेदनशील पक्ष हो नि त, तर एकल महिलाको स्वरूपलाई चाहिँ चुनावमा प्रयोग गर्नु हुने कि नहुने त, त्यो त गम्भीर पक्ष भयो नि त। लासको राजनीति भन्छन् नि, झोलाको राजनीति पनि त्यही हो। मैले हिजो एउटा अन्तर्वार्ता सुनिरहेको थिएँ एउटा भाइको, हामीसँगै जन्मिएका मानिसहरूले जीवनलाई जसरी व्यवस्थित र चाहिँ उपभोग गर्न सके, हामीले त्यो गरिमा चाहिँ उपभोग गर्न पाएनौँ। असक्षम नेतृत्वको कारणले हामीले एउटा मानवीय जीवन पनि यापन गर्न पाएनौँ। त्यसकारण हामीले यो प्रश्न उठाइराखेका छौँ भन्दै राजाहरूले कसरी देश जोडे, त्यो काल कसरी कष्टसाध्य थियो र कसरी देश यहाँ आइपुग्यो भन्ने कुरा त आजको पिँढीलाई थाहै छैन। कस्तो थियो, राम्रो थियो, राम्रो थिएन, अभिव्यक्तिको स्वतन्त्रता थियो, दल खोल्न पाइन्थ्यो, सङ्गठित भेला हुन पाइन्थ्यो, पाइँदैन थियो भन्ने कुरा हामीलाई थाहै भएन। तर अहिले हामीले यहाँ जे भोग गरिराखेका छौँ त्यो हेर्दाखेरि चाहिँ हाम्रो जीवन व्यर्थ गयो जस्तो लाग्छ भने आजको पिँढीले चाहिँ। अब भने चाहिँ हिजोको जुन झोलाको पिँढी थियो, त्यो झोलाको पिँढी र झोलाको अभ्यास त आजको पिँढीलाई थाहै छैन नि। वास्तवमा झोलाको त गरिमा थियो हिजो।
तर आज व्यङ्ग्य भयो नि त, त्यो व्यङ्ग्यमाथि सिद्धान्त खोज्दैछन् ओली।
किनभने ओली व्यङ्ग्य लायक भयो नि त, उनको आचरणले काहीँ पनि आदर्श देखिँदैन। अनि यो आदर्शहीन ओलीहरू र उनले उत्पादन गरेको कार्यकर्ता पङ्क्ति किन यस्तो आदर्शविहीन भयो भन्दा उनीहरू झोले भएर भन्ने बिम्ब कडा भयो यहाँ। तर झोलाको गरिमा त अर्कै थियो नि त हिजो त। सायद उनले त्यो दिमागमा राखेर हिजोको गरिमा चाहिँ सुल्टाउनको लागि अब यो योजनाबद्ध भने कि नबुझेर भने कि निरपेक्ष भने कि त्यो त म भन्न सक्दिनँ, त्यो त उनीहरूको प्रवक्ताले मात्रै भन्न सक्छ। तर त्यसको खोजीनीति गरौँ भने त झोला आफैमा त खराब बिम्ब होइन नि त, त्यसले त एउटा महान इतिहास बोक्थ्यो। जस्तो अहिले यहाँ पृथ्वीनारायण शाहलाई पनि उद्धरणमा ल्याए केपी ओलीले, समाजले लखेट्यो नि त। राष्ट्र निर्मातालाई आफै उनीहरूकै झोलेमध्ये एउटा सूर्य थापाले राष्ट्र ब्याङ्कको नोटमा चाहिँ पृथ्वीनारायण शाहको तस्बिर राख्नुपर्छ भन्यो नि त। देर आयो दुरुस्त आयो भने यस्तो भयो कि भएन? त्यसलाई के भन्ने त? एकातिर पृथ्वीनारायण शाहलाई दुत्कारेर आफ्नै नेता हिँडिरहेछ, अर्कातिर आफ्नै एउटा झोले कार्यकर्ता चाहिँ त्यही पृथ्वीनारायण शाहको गौरवी गाइरहेछ भने त्यसलाई कसरी भन्ने त? त्यसको तालमेल हुन्छ कि हुँदैन त? यस्ता कुराहरू चाहिँ गहिरा हुन्छन्। एउटा कुरा के छ भने बृहत्तर राष्ट्रको हक र हितको लागि अथवा राष्ट्रिय विभूतिहरू योगदानीहरूलाई चाहिँ राजनीति र सिद्धान्त विचारको आँखाले हेर्नु हुँदैन। अब भीमसेन थापालाई सिद्धान्तको आँखाले हेरेर, पृथ्वीनारायण शाहलाई विचारको आँखाले हेरेर, महेन्द्रलाई विचारको आँखाले हेरेर त कहाँ पुगिन्छ र? कहीँ पनि पुगिँदैन। उनीहरू भने त राष्ट्र निर्माताहरू हुन् र यो देशलाई पूर्वाधार दिने मानिसहरू हुन्, विदेशी हस्तक्षेपको विरुद्ध लड्ने लडाकुहरू हुन् नि त। भीमसेन थापा आफैमा एकजना क्रूर भारदार हुन्, तर उनले साम्राज्यवाद विरुद्ध लड्ने चाहिँ हिम्मत गरे। यो सद्दाम हुसेन जस्तै हुन् उनी। अब सद्दाम हुसेन चाहिँ आफैमा क्रूर थिए, तर साम्राज्यको हस्तक्षेप उनलाई चाहिँ स्वीकार्य थिएन। अब उनले अमेरिकासँग पङ्गा लिनुभन्दा पनि कुवेतमाथिको हमला ठिक थियो कि थिएन भन्ने कुरामा चाहिँ जानु पर्यो भने निश्चित रूपमा त्यो गलत थियो। बाँकी त आफ्नो राष्ट्र बचाउँछु, आफ्नो राष्ट्रलाई माया गर्छु, विदेशी हस्तक्षेपलाई हुन दिन्न भन्ने सद्दाम हुसेनको चाहना हो भनेदेखि त्यो त पाइयो त, आफ्नो देशको बचाउ गर्न त पाइयो होला नि त। केपी ओलीले पनि आफ्नो इतिहास, आफ्नो कार्यकर्ताले चाहिँ अभ्यासमा ल्याएको शील स्वभावको सन्दर्भमा झोलाको कुरा गरेका हुन् भने त्यति व्यङ्गिलो विषय हो भने जस्तो मलाई चाहिँ लाग्दैन। तर झोला भन्ने बित्तिकै एउटा कुरूप र विकृत एउटा प्रवृत्ति भन्ने चाहिँ मानक नै स्थापित भएको छ समाजमा। त्यो सन्दर्भलाई मध्यनजरमा राखेर मानिसले भनेको हुनुपर्छ। झोले प्रवृत्ति केपी ओलीले के अर्थले ल्यायो होला? झोलेहरूलाई मात्रै महिमा मण्डन गर्नु भनेको त लज्जास्पद कुरा हो। के गरेको होला केपी ओलीले भन्ने मनसाय यसमा असन्तुष्टि जाहेर गर्ने पङ्क्तिको हुनुपर्दछ। तर यसको अन्तर्यमा जाने हो भने चाहिँ मलाई लाग्छ झोला आफैमा एउटा घृणाको बिम्ब चाहिँ होइन, हुन सक्दैन।
डाक्टर साहब, यो एउटा अर्को प्रसङ्ग अलि घृणास्पद प्रसङ्गको रूपमा आइरहेको छ, गृहमन्त्रीको प्रसङ्ग। अब गृहमन्त्रीको विषय यति पेचिलो भन्दाखेरि पनि राजीनामाको तर्फ उनले सोचेको देखिँदैन। अब राजीनामा माग्नेहरूको कमी पनि छैन। यो गृहमन्त्रीको सवालमा, उनीमाथि उठेको सवालमा के भन्नुहुन्छ डाक्टर साहब?
यो नैतिक प्रश्न हो, उनले त्यही दिन राजीनामा दिनुपर्थ्यो। त्यो गरेको भए काङ्ग्रेस र उनको गरिमा एकदम माथि बढ्थ्यो। रमेश लेखक चाहिँ शालीन नेता हुन् भन्ने जम्मैलाई थाहा छ, तर आर्जुका बिचौलिया हुन् भन्ने पनि जम्मैलाई थाहा छ। अब अर्काको बिचौलिया भएर त्यही बिचौलिया काम गर्दा तारिणी दत्त चटोरको राजनीतिक भविष्य बर्बाद भयो नि त। यो कन्टिन्यू भयो भने लेखकको पनि बर्बाद हुन्छ, काङ्ग्रेस पनि चाहिँ कलङ्कित हुन्छ। त्यस कारणले जिद्दी गर्नुकै केही अर्थ देख्दिनँ म। यो खबर आउने बित्तिकै सबभन्दा पहिलो निर्णय रमेश लेखकको राजीनामा हुनुपर्थ्यो। अब यसबाट त काङ्ग्रेसको नैतिकता पनि नाङ्गियो। मैले देख्दा यसले काङ्ग्रेसलाई काहीँ पनि ठिक ठाउँमा पुर्याउँदैन।
यो एकातिर यो गृहमन्त्रीका कारणले यो सरकारमाथि आलोचना भइरहेछ, बदनाम एकातिर यो छ, अर्कातिर अहिलेका ऊर्जा मन्त्री र प्राधिकरणका प्रमुख हितराजको कारणले उनीहरूले पनि त्यो समाप्तको बाटोमा लगिसके भन्ने सञ्चार माध्यममा सामग्रीहरू आइराखेका छन्। यतापट्टिको पाटोलाई चाहिँ कसरी लिनुभएको छ डाक्टर साहबले?
अब यो उनी पनि यो जलविद्युत मन्त्री पनि बदनाम भए, हितेन्द्र शाक्य पनि बदनाम। हितेन्द्र त अब के भन्ने, उनले त अब एउटा निर्लज्ज पात्रको रूपमा आफूलाई उभ्याए होइन। अब यी मैले देख्दा निर्लज्ज पात्रहरू नै हुन्, यसमा केही दुई मत छैन। तर मुख्य त दल हो नि त, दलले सम्बोधन गर्नुपर्ने, दलमाथि लागेको खोट हो नि त। दलमाथि व्यक्तिका कारणले खोट भन्ने कुरा स्वीकार्य हुँदैन नि दलीय व्यवस्थामा। फलस्वरूप दलीय व्यवस्था नै बदनाम भएर राजावादीको कुरा यहाँ आयो नि त। यो हो नि त स्रोत त। अब उनीहरू राजालाई राजालाई दुत्कार्ने, आफू यस्तो कुकर्म गर्ने, जनतालाई परिणाम नदिने, अनि प्रश्न उठ्यो भने प्रश्नै उठाउन पाइँदैन, प्रश्न उठाउनेहरू प्रतिगामी हुन् भन्ने, यो त स्वीकार्य छैन नि त बौद्धिक व्यक्तिलाई त। बौद्धिक चेतनाले त यो कुरा त मान्दैन नि त। यो नेतृत्व अहिलेको यो ओली भनौँ देउपा भनौँ अत्यन्त एउटा निकृष्ट चिन्तनको नेतृत्व भन्ने कुरा पनि नाङ्गो छ क्या। परिणाम यी पात्रहरूले चाहिँ व्यक्त गरिराखेका छन्। विवाद आउने बित्तिकै यो दलमाथि प्रश्न उठ्छ, विचारमाथि प्रश्न उठ्छ, तिमीले के यस्तो गरिरहेछौ भन्नुपर्नेमा अब उनीहरूको जय जयकार गरे पुगिहाल्छ। त्यो पात्र जस्तो सुकै होस्, उसले जेसुकै गरोस्, कमिसन बुझाए भइहाल्छ। अब यो खालको अभ्यास चाहिँ अहिले देखिएको छ। यो खेदजनक छ, सँगसँगै चिन्ताजनक पनि छ।
अब तर हामीले खेद व्यक्त गरेर, हामीले चिन्ता व्यक्त गरेर त निकास आउँदैन। त्यसकारण मैले के भनेको छु भने दलभित्रका सचेत र इमान्दार कार्यकर्ताहरू अगाडि आउनु पर्यो। भर्सक उनीहरूको बिचमा चाहिँ सहकार्य भए पनि हुन्छ। जस्तो दोस्रो तेस्रो पङ्क्ति भन्छन् नि दुवै दलमा, अझ तिनै दलमा माओवादी, अझ रासोपा पनि त्यहाँ जोडिए हुन्छ। अब रासोपा भनेको आदि पनि रवि हो, अन्त्य पनि रवि हो, रासोपाले त्यसरी बुझ्यो। अब काङ्ग्रेस भनेको दाजु भाउजू हुन्, अरू बेकार हो। एमाले भनेको केपी ओली हुन्, कथा अन्त्य भइहाल्यो। अब यो त उनीहरूको त आत्मघाती बाटो हो नि। कोही आत्महत्यै गर्छ भने त हामी के भन्न गर्न सक्छौँ? यो आपत्तिजनक छ, खेदजनक छ। सम्भव हुन्छ भने उनीहरूले यो सब सुधार्नुपर्छ। अब सम्भव हुँदैन भने त लड्न आँटेको गोरुलाई राम भन्न सकिन्छ, अब काँध हाल्न त सकिँदैन। जे जनताले गर्छन् उनीहरूलाई नै पर्खिनुको विकल्प छैन, त्यही नै लोकतन्त्र हुन्छ। बाँकी समयले जे जे कुरा ल्याउँछ त्यो कुरालाई चाहिँ हामीले हात थाप्नुको विकल्प छैन। यसलाई मैले नेपाली राजनीतिको नियति भनिदिएको छु। यो नियति हो, यसलाई भोग्नुपर्छ, कुनै पनि विकल्प छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।